सम्पूर्णमा नमस्कार। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। आजको विषयमा मैले कन्या राशिको समग्र जीवन लिएर उपस्थित भएको छु। आउनुहोस् चर्चा गरौँ कन्या राशिको समग्र जीवन। कन्या राशिको समग्र जीवन। कन्या राशि चक्रको छैटौं राशि हो र यसको प्रतीक चिन्ह पनि हातमा फूल लिएकी कन्या कुमारी केटी नै हुन्छ। राशि चिन्ह कन्या भएकोले यिनीहरू संकोच गर्ने र लजाउने बानीका साथमा जन्मन्छन्। तर शिक्षा दीक्षा र परिपक्वताले लजाउने बानी त हट्छ, तर नम्रता यिनीहरूको नैसर्गिक गुण बन्न पुग्छ। यस राशिको राशि स्वामी बुध हो। यो राशिको दिशा दक्षिण हो। यस राशिका व्यक्तिहरू अत्याधिक महत्वाकांक्षी र भावुक पनि हुन्छन्। मस्तिष्कको उपयोग गरेर होइन, यिनीहरूले कुनै काम गर्दा मानसिक ऊर्जाको प्रयोग गर्दछन्। यिनीहरूको शारीरिक प्रकृति कोमल हुन्छ। यिनीहरूको झुकाव ललित कलाका कुनै क्षेत्रमा हुने गर्दछ। आफ्नो व्यक्तिगत योग्यता र क्षमताका बलमा यिनीहरू उच्च पदमा पदासीन हुन पुग्छन्। यिनीहरूको बाल्यावस्था र युवावस्था र वृद्ध अवस्थामा क्रमशः सुख सुविधामा वृद्धि हुँदै जान्छ। अर्थात् उमेर परिपक्व हुँदै जाँदा यिनीहरू पेसागत र आर्थिक रूपमा समृद्ध र स्थिर बन्दै जान्छन्। विपरीत परिस्थितिको सिर्जना भए पनि यिनीहरू आफ्नो लक्ष्य र उद्देश्यप्रति अडिग र स्थिर रहने गर्दछन्। सद्गुण विचारले भरिपूर्ण जीवन, बुद्धिमान, सादगीपूर्ण, नम्र व्यवहार यस राशिका जातकको विशेषता हो र यस्तै वैशिष्ट्यले गर्दा निरन्तर उन्नतिशील र प्रतिष्ठित बन्न पुग्दछन्। यिनीहरू बिना कारण रिसाउँदैनन्, तर कुनै कारणले रिसाइहाले भने छिट्टै शान्त हुन सक्दैनन् र जोसँग रिसाएका हुन्छन् त्यसप्रति घृणा र ईर्ष्या भावले हेर्ने गर्दछन्। यस राशिका जातकमा बोल्ने र सम्भाषण गर्ने राम्रो शैली हुन्छ। यिनीहरूले आफन्तबाट लाभ प्राप्त गर्न सक्दैनन्। साथै दाम्पत्य जीवन पनि सुमधुर बन्दैन। कन्या राशिका स्त्रीहरूको प्रयास प्रेम विवाह भएको देखिन्छ, तर पुरुषहरूको प्रेम सफल हुन सक्दैन। स्त्रीहरूले प्रेम विवाह गरे पनि हतारमा निर्णय गरेर फुर्सदमा पछुताइएको पाइएको छ। अत संक्षेपमा पुरुष होस् या स्त्री, प्रेम सम्बन्धमा असफल राशि मानिन्छ कन्या राशि। धर्म, संस्कृति र परम्पराको निर्वाह गर्न मन पराउँछन्, यात्रा प्रेमी हुन्छन् र जुन कामको जिम्मेवारी लिएका हुन्छन् त्यसलाई मेहनत, लगनशीलता र दृढताका साथ पूर्ण गरेरै छाड्छन्। यस राशिका जातकहरू अपरिचित र नौला मानिससँग छिट्टै घुलमिल हुन्छन्। यद्यपि यिनीहरूको मित्रता जुनसुकै उमेर समूह र स्टाटसका मानिसहरूसित हुने गर्दछ। देश परदेशको भ्रमण गरी यिनीहरूले आफ्नो क्षमता, योग्यता र पहुँचको प्रयोग गरी आर्थिक समृद्धि कमाउन सक्दछन्। कन्या राशिका जातकको शिक्षा दीक्षा प्राप्त गर्ने उमेर मनोरञ्जन र खेलवाडमा बितेको देखिन्छ। त्यसैले यिनीहरूको व्यावसायिक र बन्द व्यापारका दृष्टिले यिनीहरू ढिलो उन्नति हुन्छ। कन्या राशि हुने व्यक्तिको राशि स्वामी बुध, स्वभाव संज्ञा वैश्य वर्ण, शीतल स्वभाव, वात वायु तथा श्वास प्रकृति भएको र दक्षिण दिशाको स्वामी हुन्छ। कन्या राशिका तीनवटा अक्षर वा तीनवटा नक्षत्र उत्तरा फाल्गुनी, हस्ता, चित्रा र नौवटा अक्षर हुन्छन्। टो, प, पि, पु, स, अण, ट, ठ, पि, पो नक्षत्र अनुसार कन्या राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ। कुनै काम गर्न ढिलासुस्ती हुने बानी हुन्छ। कन्या राशिका कम बोल्ने र मृदुभाषी हुने गर्दछन्। कन्या राशिका व्यक्तिलाई मानसिक श्रम नगर्ने बानी हुन्छ, तर शारीरिक श्रममा रुचि राख्दछन्। कन्या राशिका शुभ ग्रह बुध र राहु हुन्। उत्तर दिशा बलवान हुने गर्दछ। कन्या राशिका स्त्रीलाई अरूको अधीनमा रहन मन लाग्दैन। भाग्य र भविष्य शनि र बुधले 32 वर्षपछि मात्र भाग्य उदय गर्ने गर्दछ। साथै 32 वर्षपछि नै विवाह गर्दा उत्तम हुनेछ। कन्या राशिका मानिसलाई मावली घरबाट सहयोग हुने योग मिल्नेछ। कन्या राशिका मानिसलाई पेटको विभिन्न विकार हुने गर्दछ। यो राशिका व्यक्तिलाई एक छोरा र एक छोरी हुने मिथुन राशिसँग सबै कुरा मिल्न जान्छ। धन प्राप्तिका निम्ति लक्ष्मीको उपासना गर्नाले धन लाभ हुने गर्दछ। कुनै पनि राशिका व्यक्तिले आफ्नो स्वामीको उपासना गर्नाले लाभ हुने गर्छ। यो राशिका मानिसहरूलाई रक्त समस्या, छाला समस्या हुने गर्दछ। यिनीहरूको स्वभाव सहनशील हुन्छ। साह्रै कम्मर दुख्ने, पुरुषत्वको कमीले सन्तान गर्दा कलह बढी हुने हुँदा पारिवारिक समस्या देखिन्छ। दृढ स्वभावले गर्दा पति पत्नीमा अनमेल बढी हुने गर्दछ। सन्तान सुख धेरै हुँदैन। बच्चाहरू बढी बिरामी परिरहन्छन्। कन्या र मिथुन राशिका मान्छेले व्यापार, राजनीतिक, प्रविधि, प्राविधिक कार्य, शिक्षा क्षेत्रमा अधिक लाभ उठाउन सक्नेछन्। जीवनसाथी र विवाह वृष, मिथुन, कर्कट तथा तुला, मकर, कुम्भ र मीन राशिसँग शुभ हुन्छ। कन्या राशिकी स्त्रीले मिथुन र मीन राशिका पुरुषसँग विवाह गर्दा शुभ हुन्छ। कन्या राशिकी स्वामी बुध हुनाले गर्दा पुरुष जातिहरूमा स्त्री जातिको स्वभाव हुने गर्दछ, तर स्त्रीमा भने पुरुष गुण बढी हुने गर्दछ। कन्या राशि राशि चक्रको छैटौं राशि हो। यस राशिको प्रतीक चिन्ह पनि हातमा फूल लिएकी कन्याकुमारी नै हुन्छ। उत्तरा फाल्गुनी नक्षत्रको जन्मफल आउनुहोस् चर्चा गरौँ। उत्तरा फाल्गुनी नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् टे, टो, प, पी। तर यस नक्षत्रका अन्तिममा तीनवटा अक्षरहरू मात्र कन्या राशिमा पर्दछन्। त्यसैले तपाईको नामको सुरुको अक्षर टो, प, पी अक्षरबाट सुरु भएको छ भने तपाईको उत्तरा फाल्गुनी नक्षत्र र कन्या राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू खुल्ला विचार र आकर्षक व्यक्तित्व भएका हुन्छन्। आफ्ना कार्यकौशलका माध्यमबाट सबै ठाउँमा अमिट छाप पार्न र प्रसिद्धि प्राप्त गर्न सक्दछन्। उच्च शिक्षित र बुद्धिमान पनि हुन्छन्। सामाजिक रूपले सम्मानजनक पदमा आसीन हुन पुग्छन्। आफ्नो आम्दानीको स्रोत बलियो बनाई जीवनशैली आनन्दमय तुल्याउन सक्छन्। उच्च लक्ष्य भएका व्यक्तित्व हुन्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन्। जुनसुकै काम छरितो ढङ्गले सम्पादन गर्नु यिनको विशेषता हो। यस्तै खाली नबस्नु र जति बेला पनि सक्रिय रहनु अर्को स्वभाव हुन्छ। बुद्धिमान र हैसियत हुन्छ। भविष्य सम्बन्ध योजना बनाउन र रणनीति तयार गर्न कुशल हुन्छन्। त्यसैले राजनैतिक क्षेत्रमा प्रवेश गरेमा सफल हुन्छन्। कूटनैतिक दिमाग हुन्छ। महत्वाकांक्षी हुन्छन् र आफ्नो महत्वाकांक्षा पूरा गर्नका निमित्त हरेक प्रयास गर्ने गर्दछन्। लक्ष्य तय गरेर त्यसमा जस्तै परिस्थितिमा पनि पुग्ने चेष्टा गर्दछन्। उच्च महत्वाकांक्षामा भएकोले सानातिना काम गर्न रुचि राख्दैनन्। सरकारी जागिर वा अन्य क्षेत्रमा प्रयास गरेमा तुरुन्त सफलता आर्जन गर्न सक्दछन्। यद्यपि बन्द व्यापार वा निजी व्यवसायबाट बढी लाभ हुने गर्दछ। स्वायत्तमा विश्वास गर्दछन्। एकपल्ट थालेको काम वा पेसालाई फेर्ने चाहना हुँदैन। सम्बन्ध र मित्रताका सिलसिलामा पनि यो कुरा लागू हुन्छ। आफूमा सामर्थ्य भए पनि अरूबाट सिक्न खोज्नु यिनीहरूको विशेषता हो। दृढ विश्वास र लगनशीलताका साथमा आफ्नो उद्देश्य र लक्ष्यलाई हासिल गर्न तत्पर रहने भएकोले निरन्तर उन्नति प्रगतिको मार्गमा अघि बढ्ने गर्दछन्। पारिवारिक र घरयासी जिम्मेवारीलाई पालन गर्न सक्षम हुन्छन्। सन्ततिको उन्नति प्रगतिका निमित्त हर सम्भव सहयोग गर्न प्रयास गर्दछन्। तर घरका सदस्यलाई दबाव र अनुशासनमा राख्ने बानी हुने हुँदा कहिलेकाहीँ गृहस्थ जीवनमा तनावको सिर्जना हुन सक्छ। सामाजिक सम्मानको राम्रो सम्भावना छ र आफ्नो परिवेशमा सम्मानित हुन्छन्। शारीरिक पक्षमा सुस्वास्थ्य र सुन्दर संरचना हुन्छ। यस नक्षत्रका अधिदेवता अर्यमा हुन् र मुख्य ग्रह सूर्य हुन्। रुद्राक्षको रुखलाई यस नक्षत्रको प्रतीक मान्ने गरिन्छ। उत्तरा फाल्गुनी नक्षत्रमा जन्म लिने मान्छेले रुद्राक्ष वृक्षको पूजा गर्नुपर्छ। त्यस्तै यस नक्षत्रमा जन्म भएका व्यक्तिले आफ्नो घरको खाली भागमा रुद्राक्षको बिरुवा रोपेर स्याहार सम्भार गर्दछन्। अब चर्चा गरौँ उत्तरा फाल्गुनी नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः टोबाट नामको अक्षरको सुरुवात हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 11, 12, 13, 20, 21, 22, 23, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 60, 61, 65, 66, 71, 72, 73, 74, 75, 76, 77 वर्षहरू कमजोर हुने वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले सुस्ती शान्तिका दृष्टिले सचेतना अपनाउनु वाञ्छनीय छ। अब चर्चा गरौँ हस्ता नक्षत्रको जन्मफल। हस्ता नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् पु, स, अण, ठ।
यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको हस्ता नक्षत्र हुनेछ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू विनम्र, सतर्क र दीर्घ सोच विचार भएका व्यक्ति हुन्छन्। उच्च शिक्षित र बुद्धिमान पनि हुन्छन्। प्राचीन र गुप्त विद्याप्रति रुचि रहेको देखिन्छ। हुन सक्छ पुरातत्वको एउटा शाखामा राम्रै सफलता पाउन सक्छन्। उच्च विचार भएका व्यक्तित्व हुन्छन्। लेखक वा पटकथा निर्देशन बन्ने क्षमता विद्वान हुन्छ। व्यक्तित्व आकर्षक र प्रभावशाली हुन्छ। बौद्धिक क्षमता राम्रो हुन्छ। मस्तिष्कमा नयाँ नयाँ योजनाहरू विचरण भइरहन्छन्। पठन पाठनमा तेज हुनुका साथै शब्द खेलाउन पनि सक्षम हुन्छन्। जस्तै ठाउँमा पनि आफ्ना कुरा राख्न सक्छन् र आफ्नो वर्चस्व कायम गर्न सफल हुन्छन्। बाल्यावस्थादेखि नै कुनै कुनै विषयलाई सजिलै बुझ्ने क्षमता हुन्छ। त्यस्तै बोली वचनमा माधुर्य हुन्छ। व्यवहारमा चतुराई देखिन्छ। राम्रो बौद्धिक क्षमता हुँदा हुँदै पनि कुनै पनि विषयमा तुरन्त निर्णय लिन सक्दैनन्। शान्तिप्रिय हुन्छन् र शान्त वातावरण रुचाउने हुन्छन्। कलह र विवादको परिवेशबाट टाढा बस्न मन पराउँछन्। जुनसुकै परिवेशमा पनि नयाँ नयाँ मित्र बनाउने गर्दछन्। साथीभाइ र मित्रवर्गबाट काम फत्ते गर्न पनि राम्ररी जानेका हुन्छन्। अवसर पर्दा जुन पक्षबाट आफूलाई लाभ हुन्छ त्यसैको पक्षमा मत जाहेर गर्छन्। जागिर नोकरीका तुलनामा व्यवसायबाट राम्रो लाभ हुन्छ र सानै बन्द व्यापार व्यवसाय गरेमा पनि जोडतोडले प्रगति गर्छन्। आर्थिक स्थिति राम्रो हुन्छ, साथमा अत्याधिक मात्रामा धन हुन्छ। हरेक प्रकारको सांसारिक सुखको आनन्द प्राप्त गर्छन् र सुखमय जीवन व्यतीत गर्छन्। पारिवारिक जीवन सुखमय र आनन्द हुन्छ। जीवनसाथीबाट पूर्ण सहयोग र सहायता प्राप्त हुन्छ। आफ्ना कार्यहरूबाट समाजमा मान सम्मान र आदर प्राप्त गर्न सक्दछन्। धेरैजसो आफ्नो स्वार्थलाई महत्त्व दिने भएकोले उनीहरूले स्वार्थी पनि भन्ने गरिन्छ। अन्य व्यक्तिका भनाइलाई खासै ध्यान दिँदैनन्। अरूलाई मनमा लागेको कुरा जे छ त्यही गर्छन्। आफ्नो धुनमा मस्त रहने मान्छे हुन्छन्। आफ्नो बुद्धिलाई धनोपार्जनका क्षेत्रमा उपयोग गर्न सक्षम हुन्छन्। यस नक्षत्रको मुख्य ग्रह चन्द्रमा हो। अधिदेवता सावित्री सूर्य हुन्। हस्त नक्षत्रका जातकले सूर्यदेवको आराधना गरेमा ठूला ठूला सिद्धि प्राप्त गर्ने विश्वास गरिन्छ। रिठोको बोटलाई हस्ता नक्षत्रको प्रतीक मानिन्छ। यस नक्षत्रमा जन्म लिने व्यक्तिले रिठोको रुखको पूजा गर्छन् र आफ्नो वरिपरि रिठो रोपेर त्यसको संरक्षण गर्छन्। आउनुहोस् अब चर्चा गरौँ हस्ता नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः पुबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 7, 14, 15, 16, 17, 23, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 54, 56, 47, 57, 58, 59, 60, 61, 62, 65, 67, 68, 69, 70, 71, 77, 78, 80 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीहरूको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। अब चर्चा गरौँ चित्रा नक्षत्रको जन्मफल। चित्रा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् पे, पो र री। तर यस नक्षत्रमा दुईवटा सुरुवटा दुईवटा अक्षरहरू पे र पो मात्र कन्या राशिमा पर्दछन्। त्यसैले यी दुईवटा अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको चित्रा नक्षत्र र कन्या राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू आकर्षक हुन्छन् तथा तीखा र चञ्चल आँखा तथा विनम्र स्वभाव भएका व्यक्तित्व हुन्छन्। यद्यपि संयमता र धैर्यको कमी हुने गर्दछ। हतार र हडबड गर्ने स्वभाव हुन्छ। कतिपय काममा कुरो बिग्रिएपछि मात्र होस आउँछ। तीक्ष्ण मस्तिष्क र उच्च मानसिक शक्ति हुन्छ। मिलनसार हुन्छन्। सबैसँग राम्रो सम्बन्ध हुन्छ। मित्रताका क्रममा आफू सामु आएमा जोसुकैसँग खुल्ला व्यवहार गर्ने बानी हुन्छ। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन् तथा साहस, हिम्मत र पर्याप्त आत्मबल हुन्छ। कुनै पनि काममा पछि हट्दैनन् र आफ्नो आन्तरिक ऊर्जा शक्तिको उपयोग गरी कार्य पूरा गर्दछन्। विपरीत परिस्थितिमा पनि डराउँदैनन्, बरु त्यसलाई डटेर सामना गर्छन् र कठिनाईमाथि विजय प्राप्त गरी छाड्छन् अनि निरन्तर उन्नति प्रगतिको दिशामा अघि लम्किरहन्छन्। स्वभावमा पूर्ण रूपेण व्यावहारिकताको परिवेश हुन्छ। त्यसैले जीवनमा निरन्तर सफल हुन्छन्। कुनै पनि काममा आलटाल गर्ने बानी हुँदैन। जुन काम गर्नु छ त्यसलाई शीघ्रताका साथमा पुरा गरेर निश्चित हुने गर्दछन्। व्यवहार र स्वभावमा मानवीय गुण देख्न पाइन्छ। समाजमा मान सम्मान र आधार प्राप्त गर्दछन्। चाँडै रिसाउनु यिनीहरूको कमजोरी हुने गर्दछ। ससाना कुरामा उत्तेजित हुनु स्वभाव जस्तै बदलिन्छ। त्यसैले यस बानीलाई संयम भई दबाउन सके राम्रो हुन्छ। यिनीहरू जागिर नोकरीका तुलनामा व्यवसायलाई महत्त्व दिने गर्दछन्। बन्द व्यापार र व्यावसायिक कारोबारमा आफ्नो बुद्धि पक्षलाई उपयोग गर्दछन् र त्यसैले बलमा व्यावसायिक जीवनमा अत्याधिक उन्नति गर्ने गर्दछन्। बोल्ने कलामा प्रवीण हुन्छन्। त्यसैले राजनेता, उद्घोषक, शिक्षक, लेखा परीक्षक र वकिलका रूपमा यिनीहरूलाई प्रतिनिष्ठ हुन सक्छन्। लगनशीलता र परिश्रमका कारण यिनीहरू जुन काममा पनि हात हाले पनि त्यसलाई पूरा गरेर मात्र विश्राम लिने गर्छन्। आशावादी हुन्छन्। जीवनमा सांसारिक सुखहरूको कमी हुँदैन। हरेक प्रकारको सांसारिक र भौतिक सुखको उपयोग गर्दछन्। अत्याधिक धनवान हुन्छन् र धन सञ्चयको राम्रो क्षमता हुन्छ। जे जस्तो भए पनि आफूसँग सवारी साधनको जोहो हुन्छ। पारिवारिक जीवन सुखमय र आनन्दप्रद हुन्छ। जीवनसाथीबाट पूर्ण सहयोग र सुख प्राप्त गर्दछन्। सन्तानका दृष्टिकोणले पनि भाग्यशाली ठहरिन्छन्। सन्तान अत्याधिक ज्ञानी र चलाक हुन्छन्। तिनले बुद्धि र ज्ञानको उपयोग गरी उन्नति गर्दछन्। मित्रवर्ग र नातेदारबाट साथ सहयोग प्राप्त हुन्छ। समग्रमा चित्रा नक्षत्रमा जसको जन्म भएको छ उसको जीवन आनन्दप्रद र सुखमय हुन्छ। चित्रा नक्षत्रका अधिदेवता तवष्टा हुन्। तवष्टा शब्दले इन्द्रलाई बुझाउँदछ। त्यसैले यस नक्षत्रका जातकले इन्द्र देवताको पूजाआजा गर्ने चलन पनि रहेको छ। चित्रगुप्तलाई पनि यस नक्षत्रको देवता मान्ने गरिन्छ। बेलको रुखलाई चित्रा नक्षत्रको प्रतीक मान्ने गरिन्छ र यस नक्षत्रमा जन्म लिने मान्छेले बेल वृक्षको पूजा गर्ने गर्दछन्। त्यसैले यस्तै यस नक्षत्रका जातकले आफ्नो घर र घर वरिपरि खाली भागमा बेलको रुख रोपी त्यसको पूजाआजा गर्ने र त्यसको स्याहार सम्भार गर्दछन्। अब चर्चा गरौँ चित्रा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतया पेबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 7, 8, 9, 10, 16, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 47, 48, 49, 50, 52, 53, 54, 55, 56, 58, 59, 60, 61, 62, 63, 64, 70, 71, 72 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतना अपनाउनु वाञ्छनीय रहेको छ। नक्षत्र बमोजिम यी बेग्ला बेग्लै स्वभाव देखिए पनि कन्या राशिका जातकमा पाइने साझा विशेषता यस प्रकार चर्चा गरौँ। शारीरिक गठन। कन्या राशिमा उत्पन्न जातक मध्यम कदका हुने गर्दछन्। साह्रै बाटुलो अनुहार, पहेँलो वर्ण, कालो केश भएका, आँखी जोडिएका, गर्दन, पाखुरा, पीठ, पिठ्यौँ आदिमा तिलको दाग र कोठी भएका व्यक्ति हुन्छन्। त्यस्तै कन्या राशि भएकी स्त्री गोरो रङ, स्वच्छ र पुष्ट शरीर, मिलनसार स्वभाव, चलाक, परिश्रमी र मिठो बोली वचन हुन्छ। अब चर्चा गरौँ व्यवसाय। पुस्तकको अध्ययन गर्नु, पण्डिताई गर्नु, वित्त र वाणिज्यको क्षेत्रमा काम गर्नु, लेखक, कवि, अध्यापक, सल्लाहकार, पत्रकार, ज्योतिषी, कृषक र शोधकर्ता हुनु यस राशिको विशेषता हुने गर्दछ। त्यस्तै यिनीहरूको विज्ञान र प्रविधि जोडिएको क्षेत्र, आयात निर्यात, एकाउन्ट्स, ढुवानी, खेलकुद, यातायात, ठेक्का पट्टा, सञ्चार माध्यम, दलाली आदिमा समेत उनीहरूको रुचि हुने गर्दछ। आर्थिक पक्ष। कन्या राशिका व्यक्तिहरू भाग्यशाली र भाग्यमानी ठानिन्छ। आय आर्जनका मार्गमा यिनीहरू किशोर अवस्थाको समाप्तितिर प्रवेश गरिहाल्छन्। सुरुमा केही वर्ष यिनी आफ्ना व्यक्तिगत आवश्यकताहरू पूर्ति गर्न लाउन खानामा नै सम्पूर्ण आम्दानी खर्च गर्छन्, तर पछिल्लो समयमा यिनीहरूको राम्रो आर्थिक हैसियत निर्माण भएको देखिन्छ। कन्या राशिका जातकहरू देश परदेशको यात्रा, व्यापार र व्यवसायमा धनार्जन गर्दछन्। प्रत्येक कामको लाभ हानि विचार गरेर मात्र यिनीहरू काम गर्ने गर्दछन्। चारित्रिक विशेषता। राशिमा बुधको प्रभाव हुनाले यिनीहरू अत्यन्त बुद्धिमानी हुने गर्दछन्। यिनीहरूको व्यक्तित्वले प्रत्येक व्यक्तिलाई आफूतर्फ आकर्षित तुल्याउँछ। यिनीहरूको मस्तिष्क अत्यन्त रचनात्मक हुन्छ। सधैँ नवीनतम विचारलाई मनन गर्नु र त्यसै काम गर्नु यिनीहरूको स्वभाव हो। यिनीहरूको सङ्गत पाको उमेरका व्यक्ति, पद र पहुँचमा पुगेका व्यक्तिहरू र धना तथा धनीमानी व्यक्तिहरूसँग मात्र हुने गर्दछ। यिनीहरू आफ्नो समस्या सबैलाई भन्दैनन् र जतिसुकै ठुलो समस्या भए पनि यस्ता मानिसलाई देख्दा यिनीहरू कठिनाइमा छन् भन्ने लाग्दैन। सबै खाले भोजन यस्ता मान्छेलाई मनपर्छ। जीवनको एउटा कालखण्डमा यिनीहरू केही नयाँ खानेकुरा मन पराउँछन्, तर अर्को भागमा यिनीहरू आफ्नो खानेकुराप्रति अत्यन्त जागरुक हुन पुग्छन् र आफ्नो स्वास्थ्यलाई ध्यान राख्दै भोजन छान्छन्। यस्ता व्यक्तिले सबैका लागि धेरै गर्छन् र तर सट्टामा उचित व्यवहार नपाउँदा उदास र दुखी हुन पुग्छन्। उनीहरूको स्वभावमा अत्यन्त कोमलता र अर्काका लागि ममता हुने गर्दछ, तर स्वभावको यही कोमलता यिनीहरूको व्यक्तित्वको नकारात्मक पक्ष बन्ने पुग्छ, जुन अन्य मानिसले सदुपयोग गर्दछन्। अब चर्चा गरौँ आजीविका। यस राशिमा जन्म लिने मानिसहरू बहुमुखी प्रतिभाका धनी हुने गर्दछन्। हरेक चिजलाई सिक्ने र पाउने लालसा यिनीहरूमा हुने गर्दछ। यिनीहरू खाली बस्न सक्दैनन्। हरेक समय व्यस्त हुनु र केही नयाँ गर्ने चाहना यिनीहरूमा हुने गर्दछ। ऋण सापटीमा वा उधारोमा गएको रकम र सम्पत्ति उठाउने सामर्थ्य कन्या राशिमा कमै मात्र पाइन्छ। यस्तै सुन चाँदी जस्ता धातुबाट लाभ लिन सक्दैनन्। यिनीहरू बहुमूल्य वस्तुहरूको व्यवसाय, गणित, लेखा, ढुवानी, खेलकुद, यातायात, ठेक्कापट्टा, सञ्चार माध्यम, दलाली र औषधिको कार्यबाट लाभ गर्दछन्। अब चर्चा गरौँ प्रेम सम्बन्ध। सामान्यतः कन्या राशिका जातकहरू साह्रै सफा मनका व्यक्ति हुन्छन्। उनीहरू आफूसित जोडिएका हरेक व्यक्तिले स्नेह गर्दछन्। यिनमा उत्ताउलोपन र भावुकता पाइँदैन। सातौं भावमा बृहस्पति ग्रहको प्रभाव हुनाले प्रत्यक्ष यिनीहरूको प्रेम सम्बन्ध सकारात्मक रहेको देखिँदैन। परोक्ष र गोपनीय ढङ्गमा यिनीहरू बहुआयामिक प्रेम सम्बन्ध बनाउन सफल भएको देखिन्छ। अब चर्चा गरौँ इष्टमित्र। यिनीहरूको आचरण शुद्ध र सफा हुन्छ। कसैप्रति आफ्नो मनमा कुनै नराम्रो विचार राख्दैनन्। सबैलाई क्षमा गर्ने बानी, विपरीत परिस्थितिमा पनि धैर्य राख्ने र समस्याको समाधान गर्ने क्षमता आदिले यस्ता मानिसलाई विशिष्ट व्यक्तित्व बनाउँदछ। यिनीहरू छल कपट जान्दैनन्, तर कुनै कार्यलाई गर्न जस्तो रणनीतिको आवश्यकता हुन्छ त्यसको उपयोग गर्दछन्। अब चर्चा गरौँ रुचि र चासोको विषय। यस्ता मानिसलाई गीत सङ्गीतको रुचि हुन्छ, जसलाई पुरा गर्न यिनीहरू आफ्नो घर परिवार घर पूर्ण व्यवस्था गर्दछन्। यिनीहरू आवश्यकता पर्दा सबैको मद्दत गर्दछन्। हरसम्म सहायता गर्न यस्ता व्यक्ति तयार रहन्छन्। द्विस्वभाव राशि हुनाले यिनीहरू कहिलेकाहीँ धेरै भावुक हुने गर्दछन् अनि कहिलेकाहीँ कठोर हुन पुग्छन् कि अरू मानिसहरू छक्क पर्छन्। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन। सामान्यतः विवाहोपरान्त भौतिक उन्नति हुने देखिन्छ। घर्यासी, परिबन्ध र भौतिक सुख सुविधाका सामग्री जुटाउने सिलसिलामा यिनी पति वा पत्नीमा आश्रित हुन्छन्। कुल धर्म, कर्तव्य पालना र दायित्वप्रति मिथुन राशिका जातकहरू सचेत हुने गर्दछन्। केही छिटपुट प्रसङ्ग बाहेक यिनीहरूको दाम्पत्य जीवन सुखद र वैभवपूर्ण हुने गर्दछ। तर सातौं भावको मालिक बृहस्पति भएकोले यदा कदा दाम्पत्य जीवन खटपट्ने युक्त देखिन्छ। पति र पत्नीसँग सामान्य मनमुटाव र किचलो भएको पाइन्छ। अब चर्चा गरौँ व्यक्तित्व। पृथ्वी तत्त्व हुनाले जसरी पृथ्वी सबैलाई धारण गर्दछ त्यसरी नै यिनीहरूभित्र पनि सहनशीलता पूर्ण रूपले भरिएको हुन्छ। यिनीहरू जतिसम्म सहन सकिन्छ सहन्छन् र हरेक कुरालाई सहन सक्ने गर्ने बानीले गम्भीर रोगलाई निम्ताउँछन्। यिनीहरू सामान्यतः दुब्ला पातला, अल्प सन्तति भएका, दक्षिण दिशामा गई भाग्योदय गर्ने, शत्रु र प्रतिस्पर्धीको जालजेलमा परिरहने एवं कामबाट अनायासै लाभ प्राप्त गर्ने व्यक्तित्व भएका मानिस हुन्छन्। यस्ता मानिस सामान्यतः भोगविलासमा आसक्त, साधु र सज्जनको भक्त, सुन्दर दाता, समर्थवान कवि र साहित्यकार जस्तै वार्तालापमा चतुर, बाल्य अवस्थामा तुलनामा वृद्ध अवस्थामा सुखी जीवन भएका, वेदादि शास्त्रमा पारगत, सबैको प्यारो, नाटक र सङ्गीतमा आसक्त, परदेशी स्त्रीबाट दुखी, आफ्नो मान सम्मान र प्रतिष्ठाका लागि प्रयास गर्ने आदि स्वभावका हुने गर्दछन्। वायु प्रकृति हुनाले यिनीहरू आफूलाई हरेक परिस्थितिमा बदल्न सक्दछन्।
जतिसुकै कठिन समस्या भए पनि यिनीहरू आफ्नो मानसिक सन्तुलन नियन्त्रित राख्न चाहन्छन् र समस्यादेखि डराउँदैनन्। यिनीहरू सबैलाई साथमा लिएर हिँड्ने प्रयास गर्दछन्। प्रत्येक व्यक्तिलाई खुसी पार्ने प्रयास गर्दछन्, जुन कसैमा पनि सम्भव हुँदैन। हरेक कार्यलाई समयमा गर्नु र प्रत्येक वस्तुलाई त्यसको सही स्थानमा राख्नु यिनीहरूको स्वभाव हो। राशिको मालिक बुध भएका कारण यस राशिले भाषामा राम्रो फरक र बाणीको कुशलता अनि कुनै पनि कुराको तर्कपूर्ण तथ्य चाहन्छन्। कुनै पनि कुराको ठोस तर्क बिना यस्ता व्यक्तिलाई कसैले त्यसलाई स्वीकार्न सक्दैनन्। अब चर्चा गरौँ शिक्षा। शिक्षाका दृष्टिकोणले कन्या राशिका जातकलाई अब्बल दर्जाका व्यक्ति मात्र सकिन्छ। विवाह उपरान्त पनि यिनीहरूले ज्ञान आर्जन गर्ने र सिप तालिम आदि सिक्ने अनुकूलता प्राप्त गर्छन्। जुन विषयमा जति गहिरो ज्ञान हुन्छ त्यसप्रति यिनीहरूको झुकाव त्यति धेरै हुन्छ। त्यसैले गणित जस्तो कठिन विषयप्रति यिनीहरूको झुकाव धेरै हुन्छ। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। चिसो र सर्दी कन्या राशिका जातकको रोगको मुख्य कारण हुने गर्दछ। खोकीको रोग तथा सर्वाङ्गमा पीडा, विशेष गरी भुँडी र कटीमा दुखाइको अनुभूति भइरहने गर्दछ। बाल्यावस्था सामान्यतः चकचके र चुलबुले हुनेछन्। त्यसैले अग्लो ठाउँमा लड्ने एवं आगो पानीको चपेटामा पर्ने सम्भावना हुन्छ। किशोर अवस्था र युवावस्थामा सामान्यतः निरोगी हुन्छन्। 40 वर्षको आसपासमा मानसिक तनाव र उल्झनमा फस्ने सम्भावना हुन्छ। विशेषतः यस राशिका स्त्री मध्य युवावस्थामा मनोरोग र डिप्रेसनका शिकार भएको देखिन्छ। अब चर्चा गरौँ घरायसी वातावरण। यस राशिका जातकहरूको वधु वादन्त परिवारजनक छरछिमेक आदिमा सुमधुर सम्बन्ध हुने गर्दछ। कर्तव्यनिष्ठ पिता, वात्सल्यमय आमा, आज्ञाकारी पुत्र पुत्री, जिम्मेवार पति र पतिव्रता पत्नी बन्ने योग्यताले भरिपूर्ण हुन्छन्। प्रारम्भमा सबै कुरा सहनु र एक दिन अचानक रिस देखाउने यस्ता मानिसका लागि र सामु हुने अर्को व्यक्ति दुवैका लागि घातक हुन्छ। त्यसैले समस्यालाई सुरुमा नै मेट्दै हिँड्ने बानी बनाउनु पर्दछ। कन्या राशिका देवता विष्णु भगवान, भगवान गणेश, भाग्यशाली रत्न राशि रत्न पत्रा, भाग्यरत्न हिरा र उपल, अशुभ रत्न मुगा, शुभ महिना श्रावण, मार्गशीर्ष र फाल्गुन, अशुभ महिना वैशाख, भाद्र, पौष, शुभ राशि वृष, कन्या, मकर, मीन, अशुभ राशि मेष र कुम्भ, विशेष शुभ दिन बुधबार, शुक्रबार, शनिबार, अशुभ दिन मंगलबार, शुभ दिशा ईशान र दक्षिण, अशुभ दिशा दक्षिण, शुभ अङ्क 2, 3, 6, 7, अशुभ अङ्क 1 र 8, शुभ रङ हरियो र सेतो, अशुभ रङ गुलाबी। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।